मन्त्रिपरिषद बैठकले गत भदौ 23 र 24 गतेको घटनाबारे अनुसन्धानका लागि उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग गठन गरेको छ। आज बसेको मन्त्रिपरिषद बैठकले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा 3 सदस्यीय आयोग बनाएको हो। समितिमा पूर्व एआइजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य रहेका छन्। समितिलाई 3 महिनाको समय दिएको गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिएका छन्। त्यस्तै गरेर आजकै मन्त्रिपरिषद निर्णयबाट अर्को महत्त्वपूर्ण निर्णय भएको छ। सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा मनोज सिलवाललाई नियुक्त गरेको छ। आज बसेको मन्त्रिपरिषद बैठकले हितेन्द्र शाक्यलाई हटाएर सिलवाललाई नियुक्त गर्ने निर्णय गरेको हो। केपी शर्मा ओली नेतृत्वको सरकारले 2081 चैत 11 गते कुलमान घिसिङलाई बर्खास्त गर्दै विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा शाक्यलाई नियुक्त गरेको थियो। शाक्य यसअघि पनि ओली प्रधानमन्त्री हुँदा प्राधिकरणका निर्देशक बनेका थिए। हितेन्द्रलाई जल तथा ऊर्जा आयोगको विशिष्ट श्रेणीको विशेषज्ञ पदमा नियुक्त गर्ने निर्णय भएको गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिएका छन्। त्यस्तै गरेर सिआइबी नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो प्रमुखमा डाक्टर मनोज केसी नियुक्त भएका छन्। आज बसेको मन्त्रिपरिषद बैठकले सो निर्णय गरेको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा डाक्टर आरजू राणा विरुद्ध अनुसन्धान अगाडि बढाउँदा त्यहाँबाट हटाइएका एआइजी डाक्टर मनोज कुमार केसी फेरि सिआइबी प्रमुखका रूपमा सरुवा भएका हुन्। त्यसबेला उनी डीआइजी दर्जामा दोस्रो हैसियतमा त्यहाँ कार्यरत रहेका थिए। उनले ललिता निवास प्रकरणको पनि अनुसन्धान गरेका हुन्। उनी कार्तिक 27मा रिक्त हुने 33औं आइजीका एक दावेदार पनि हुन्। र भर्खरै मन्त्रिपरिषदको बैठक सकिएको छ र महत्त्वपूर्ण नियुक्त गरेको छ मन्त्रिपरिषद बैठकले। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा उच्चस्तरीय जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको छ। त्यस्तै गरेर नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरेका डाक्टर मनोज कुमार केसीलाई सिआइबीको जिम्मेवारी दिइएको छ। त्यस्तै विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हितेन्द्रदेव शाक्यलाई हटाएर विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा मनोज सिलवाललाई नियुक्त गरिएको छ। भर्खरै मन्त्रिपरिषद बैठकको निर्णय हो यो।